विशेष गरेर आज मिनिमम वेजेस एडभाइजरी कमिटीलाई लिएर है जोइन्ट फोरमको माध्यमद्वारा यहाँ एउटा अधिवेशन भइरहेको छ र यो अधिवेशनको मुख्य प्रस्ताव चाहिँ के छ भने मिनिमम वेजेस एक्ट है लागू गरिनुपर्छ, साथसाथै चिया कमानमा को जुन चाहिँ पर्जापट्टाको कुरा छ यो पर्जापट्टा दिनुपर्छ भन्ने विषयमा र अन्य अन्य विषयमा आज यो अधिवेशन भइरहेको छ।
आज कतिजनाले चाहिँ यहाँनिर पार्टिसिपेट गरिरहेको छ?
विशेष गरेर आजको यो अधिवेशनमा चाहिँ वेस्ट बेङ्गालमा, पश्चिम बङ्गालमा चिया कमानभित्र जति पनि कार्यरत ट्रेड युनियन्सहरू छ, 37वटा ट्रेड युनियन्सहरू छ, यो 37वटा ट्रेड युनियन्सहरू सबैले नै यहाँ आज भाग लिएको छ।
त्यो आउँदो दिनमा यो बोनस अब पूजा चलिरहेको छ होइन, बोनस लिएर के कसो छ त?
आजको यो विशेष गरेर आजको यो जुन चाहिँ अधिवेशन भइरहेको छ, यो अधिवेशनमा यो एकदमै अहिले वर्तमान इस्यु हाम्रो बोनस भएको कारणले गर्दाखेरि बोनसको पनि एउटा हामीले प्रस्ताव आज यो अधिवेशनमा राखेको छौँ। 34वटा युनियनको पक्षबाट यो बोनस सम्बन्धी मैले नै एउटा प्रस्ताव आजको अधिवेशनमा राखेको छु र त्यो प्रस्ताव पास पनि भएको छ। र त्यो प्रस्तावमा के छ भने योपालिको बोनस 20%ले नै हुनुपर्छ अनि एकै इन्स्टलमेन्टमा हुनुपर्छ। साथसाथै बोनसको मिटिङ यो दुईवटा तिनवटा मिटिङ हुनु हुँदैन, एउटै मिटिङमा यो जुन चाहिँ बोनस छ यो बोनस एकै मिटिङमा चुक्ति भएको हुनुपर्छ भन्ने एउटा हामीले प्रस्ताव आज ग्रहण गरेको छौँ। किनकि जहिले पनि बोनसको मिटिङ एकदमै लामो हुन्छ, दुईवटा तिनवटा मिटिङ हुन्छ, तराई र डुवर्सको निम्ति कलकत्ता मिटिङ गर्न जानुपर्छ र अहिले कोभिडको समय पनि छ र यो महामारीमा अब यो बाहिर अब ट्राभलिङ गर्नु पनि अप्ठ्यारो छ र योपालि भर्चुअल मिटिङ भइरहेको छ र त्यो कारणले गर्दाखेरि यो पालिको मिटिङ चाहिँ ल्यान्डरिङ नगरेर एकदम लामो नलगेर 14 तारिकको जुन चाहिँ तराई र डुवर्सको एउटा मिटिङ छ बोनसको, त्यो 14 तारिक नै एकै दिनमा डिसाइड गर्नुपर्ने, साथै 20% अनि एकै इन्स्टलमेन्टमा चुक्ता गर्ने चाहिँ आज हामीले प्रस्ताव लिएका छौँ।
तपाईँले भर्खर भन्दा हुनुहुन्छ 20% है एकै किस्तामा चाहिँ चुक्ता दिनुपर्ने, जति नदिएको खण्डमा तपाईँहरू के गर्नुहुन्छ?
हजुर हजुर हजुर। होइन, यो चाहिँ के छ भने अगाडि चाहिँ के भयो भने अगाडिको दिनहरूमा अब नाम त नलिउँ होला, बोनसमा राजनीतिक भयो, बोनसमा राजनीतिक भयो। त्यो कारणले गर्दाखेरि योपालि चाहिँ हामीले 37वटा जुन चाहिँ युनियन्सहरू छ है, यो युनियन्स माझमा चाहिँ यो प्रस्ताव लिएको हो है। योपालि त्यस्तो प्रकारको विगतका दिनहरूमा जस्तो राजनीतिकरण हुँदैन भन्ने हामीलाई पुरा दृढ विश्वास छ। किनकि सबै युनियन्सहरू आज एउटा मञ्चमा आएर श्रमिकहरूको जुन चाहिँ आवाज छ त्यो आवाज एउटै भएको कारणले गर्दाखेरि यो हुँदैन भन्ने म ठोकुवा लाउन सक्छु।
तपाईँले 37वटा ट्रेड युनियनलाई आज यहाँ निमन्त्रणा दिनुभएको छ होइन, मिटिङ त्यसमध्येमा अमित खेमा जुन चाहिँ छ उहाँहरूको ट्रेड युनियन, उहाँलाई छुट्टिनु गइरहेछ, त्यो तपाईँले इन्फर्म नगर्नु भएको हो कि?
हजुर, होइन, उहाँको त युनियन छैन नि, यो राजनीतिक क्वेसन हो आज है। तैपनि अब उहाँहरूको त युनियन छैन नि, उहाँको युनियन त अब सायद त अब उहाँहरूले एप्लिकेसन गरेको होला नयाँ युनियन है, उहाँको त युनियन छ जस्तो चाहिँ मलाई लागेन। त्यो कारणले गर्दाखेरि
होइन, उहाँहरूले युनियन तयार गरिसकेको छ, उहाँहरूले स्टेटमेन्टहरू पनि कतिवटा दिइसकेको छ र यसलाई लिएर तपाईँहरूले के?
होइन, अब यो गणतन्त्र देशमा सबैले अब युनियन गर्नु पाउँछ नि, पार्टी गर्नु पाउँछ, युनियन गर्नु पाउँछ। उहाँहरूले पनि युनियन गर्यो भने हाम्रो भन्नु छैन नि, त्यो त अब भारतको एउटा है संविधानले दिएको अधिकार हो, त्यो अधिकार त सबैले उपभोग गर्नु पाउँछ। र उहाँ अहिले वर्तमानमा चाहिँ जहाँसम्म मैले सुनेको छु उहाँहरूले युनियन चाहिँ गठन गरेको छैन।
14 तारिकको तपाईँहरूको त्यो जुन सभा राखिँदैछ है, त्यसमा उहाँहरूलाई पनि बोलाइन्छ?
हजुर, होइन, उहाँहरूलाई बोलाएको छैन। 14 तारिकको जुन चाहिँ मिटिङ अनि 15 तारिकको जुन चाहिँ मिटिङमा उहाँलाई बोलाएको छैन। अनि एउटा तपाईँलाई एउटा मतलब के भन्छ जानकारीको लागि है, उहाँहरूलाई कहिले पनि त्यसरी इन्डस्ट्रियल मिटिङमा अनि गभर्मेन्टको मिटिङमा उहाँलाई अहिलेसम्म बोलाएको छैन, रेकर्ड छैन। जुन चाहिँ पनि उहाँलाई बोलायो त्यो हामीलाई बोलाएको हो है। हामी एउटा विस्थापित जीवन बिताएको थियौँ, हामी जेलमा थियौँ, कहाँ थियौँ है, त्यो इतिहास अलग्गै छ। त्यति बेला हाम्रो यस्तो उनीहरू उपस्थित भइदिएको मात्रै हो है। र उहाँहरूको कहिले पनि युनियन थिएन है, अहिले पनि छैन। र जति पनि बोनसको मिटिङहरू छ, तपाईँले त्यो बोनसको मिटिङ चिठी हेर्नु सक्नुहुन्छ, उहाँहरूलाई कहीँ पनि निम्ताएको छैन।
आज बहुत ही महत्वपूर्ण एउटा कन्भेन्सन भानु भवनमा त्यो पवित्र हलमा हुँदैछ। त्यो 37वटा युनियन एउटा प्लेटफर्ममा आएर एउटा आफ्नो उम्मिद यहाँ आएर प्रकाश गर्दैछ, किनकि 31 अगस्तको जो मिनिमम वेज कमिटीको मिटिङ थियो, त्यहाँ पश्चिम बङ्गाल सरकारको जो प्रतिनिधि थियो, लेबर मिनिस्टर थियो, त्यसले पनि त्यहाँ साफ भनिदियो मालिकहरूले कि देशको आइनमा मिनिमम वेज जस्तो हिसाबले हुन्छ, त्यही हिसाबले गरेर बङ्गालको इन्डस्ट्री चलाउनुपर्छ। और ट्रेड युनियनले पनि भनेको जो वर्करले पनि राम्रो प्रकारले शान्ति किसिमले नियम मानेर बगानको काम गर्नुपर्छ, जस्तो कि बङ्गालको इन्डस्ट्रीको, टी इन्डस्ट्रीको प्रोडक्टिभिटी, प्रोडक्सन, प्राइस अच्छा होस्, त्यो लिएर हामी यहाँ बसेको छु। कतिवटा एउटा हाम्रो चिन्ता छ कि जस्तो टी एक्ट 1953 हाम्रो भारतवर्ष बिगेस्ट प्रोडक्सन टीको हो दुनियाँमा। त्यो टी एक्टको सेन्ट्रल गभर्मेन्टले चाहँदैछ कि डिलिट गर्नुको लागि। त्यो टी एक्ट डिलिट गर्नु हुँदैन। हाम्रो आजको कन्भेन्सनबाट हामी सेन्ट्रल गभर्मेन्टले हर जनप्रतिनिधिले अनुरोध गरेको कि यस्तो एउटा महत्त्वपूर्ण एक्ट हो टी इन्डस्ट्रीको लागि। टी इन्डस्ट्रीको प्रमोसन, डेभलपमेन्ट, एक्सपोर्ट, त्यसको प्राइस ग्यारेन्टी गर्नुको लागि टी बोर्डले अरू एक्टिभ हुनुपर्ने, त्यसको अरू ग्राउन्ड ये हुनुपर्ने। आजको कन्भेन्सनबाट हाम्रो मेन जो कन्सर्न छ कि भ्याक्सिनेसन, हाम्रो बच्चा, हाम्रो जो स्टुडेन्ट छ त्यसको त्यो अरू रफ्तारमा हुनुपर्ने, किनकि अहिलेसम्म जो भयो त्यो सेन्ट्रल बजेटमा 1500 करोड रुपियाँ एउटा एलोट गरेको छ टी इन्डस्ट्रीको लागि, त्यो पैसा अहिलेसम्म छोडेन। हामी चाहँदैछ कि हर बगानको जो हस्पिटल छ त्यो हस्पिटल एउटा मोडेल हस्पिटल हो, त्यो सेन्ट्रल गभर्मेन्टले त्यो पैसा कम्पिटेन्ट अथोरिटीको दियोस्, छिटो छिटो काम होस् कि बगान हस्पिटलबाट ही भ्याक्सिनेसन होस्, बगान हस्पिटलमा ही अक्सिजनको त्यो अथोरिटी होस्, बगान हस्पिटलहरू स्ट्रेन्थेन होस्। हाम्रो जो मिनिमम वेजको कुरा हो यस्तो हो कि जो केरला, तमिलनाडु, कर्नाटकको टी गार्डनमा देशको एक ही ऐन त्यहाँ लागू हुँदैछ, आसाममा, बङ्गालमा, त्रिपुरामा हुँदैन। त्यो मालिकहरूले एउटा जिद्दी पक्रेर बसेको छ कि हस्बेन्ड वाइफले काम गरेर परिवार चलाउनुपर्छ। त यस्तो आजादीको 75 सालको समयमा त आएर यस्तो किसिमले मालिकहरूको भन्नु उचित छैन नि। त्यही बङ्गाल गभर्मेन्टले पनि भनेको आधा नङ्गा आधा भुका मजदुर बङ्गालमा हुँदैन। मालिकहरूले त्यो मिनिमम वेज दिएरै बगान चलाउनुपर्छ और मजदुरहरूको जो जिम्मा छ इन्डस्ट्रीको विकासको लागि त्यही गर्छ। त्यही कारणले हामीले आज कन्भेन्सन गरेर एउटा उम्मिद पनि जताउँदैछु, एकजुट भएर काम गर्नुको हामीले कोसिस गर्छु, इन्डस्ट्रीको पनि विकास होस्। बोनसको मिटिङ 14 तारिक 15 तारिक प्लेनमा और पहाडमा छ, मालिकहरूले बोलाएको छ। बिते सालको अगाडि साल जस्तो भएको थियो, एउटा हाम्रो बहुतै दुःख छ त्यो 17 सालको 18 सालको घटना लिएर, त्यस्तो अरू नहोस्। 11-12 महिना कमाएर पूजाको टाइममा एउटा खुसीको दिन हो, त्यो समयमा यस्तो किसिमको मालिकहरूको गर्नु उचित छैन। 20% bonus at one time before 3 weeks of Puja हुनुपर्ने, जस्तो कि कोही बजार हाटमा भिडभाड नहोस्। 650 करोड लगभग चाय मजदुरको हातबाट उत्तर बङ्गालको बजारमा आउँछ, त्यहाँको सबको स्टेक होल्डरको एउटा खुसी हुन्छ। त्यही हो, त्यही कारण लिएर हामीले आज यहाँ बसेको छौँ।
वेजेस जुन चाहिँ वेजेस छ, मिनिमम वेजेस, त्यसको लागि के स्टेट गभर्मेन्ट र म्यानेजमेन्ट कमिटीमा के स्टेट गभर्मेन्ट पनि यसमा छैन, दायित्व छैन स्टेट गभर्मेन्टको?
स्टेट गभर्मेन्ट आफ्नो दायित्व पालन गर्नुको कोसिस गरेको थियो, गरेको अहिले पनि छ। मालिकहरूले सुप्रिम कोर्ट गएको थियो, रिटायर्ड जजको एउटा रिभ्यू पिटिसन लायो, के के लायो यस्तो यस्तो, त हामीले पनि ठिक लागेन कि स्टेट गभर्मेन्टको पनि मान्दैन, ट्रेड युनियनको भनाइ पनि मान्दैन, यस्तो त हुँदैन। त हामी ल्यान्डको राइट्स जो छ नि, जो बसेको छ हामी 150 सालदेखि 100 सालदेखि, त्यो राइट पनि हुनुपर्ने और देशको आइनको हिसाबले एकको कमाइको 3 परिवार चलोस्, त्यो हिसाबले मिनिमम वेज पनि हुनुपर्ने।
पहाडमा कतिवटा टी गार्डनहरू बन्द परेको छ, यसको लागि के?
यसको लागि त सेन्ट्रल गभर्मेन्टको एउटा उद्योग लिनुपर्ने। 2006 सालमा जस्तो लिएको थियो, 135 गार्डन भारतवर्षमा बन्द थियो, त्यस एउटा रिसेसन आएको थियो टीमा, त्यो एउटा टी फन्ड बनाएर रेजुभेनेसनको काम गरेर मार्केटको अलि चङ्गा गरेर त्यो त सब बगानले खुलेको थियो। युपिए
सेन्ट्रल गभर्मेन्ट भन्दा स्टेट गभर्मेन्टको दायित्व होइन?
नहीं, कमर्स मिनिस्ट्रीको अन्डरमा त्यो टी एक्ट चल्दैछ। हाम्रो biggest production country of tea India हो, त्यो एउटा रेगुलेटेड इन्डस्ट्री हो, त्यो त एग्रिकल्चर होइन नि। त्यही कारणले सेन्ट्रल गभर्मेन्टको ही मेन आइनमा मेन जिम्मा छ।
स्टेट गभर्मेन्टले कोसिस गर्छ, कतिवटा बगान त खुलेको पनि छ, त्यो लेबरको साथमा मिलेर। कहाँ कम्पनी, ब्याङ्क जो बाँकी छ नि, त्यसमा कोही फैसला भएको छैन। आजको दिनमा कोरोना पिरियडमा सेन्ट्रल गभर्मेन्टको जिम्मा छ, स्टेट गभर्मेन्ट कोसिस गर्छ 500 रुपियाँ, 1000 रुपियाँ मान्छेले पाओस्। फेरि देशको जो बडा बडा इकोनोमिस्ट हो नि, त्यसले भनेको कि भारतवर्षको इकोनोमीको अगर चङ्गा गर्नुको लागि जरुरत पर्ने भने सेन्ट्रल गभर्मेन्टले non income tax paying family जो हो, त्यसले 7500 रुपियाँ महिनामा दिनुपर्ने। तो हामीले त्यहाँबाट आज कन्भेन्सनबाट एउटा उम्मिद व्यक्त गरेको जे सेन्ट्रल गभर्मेन्टले पनि सोच्छ, अगाडि दिन जो गरिब कम्ती इन्कमको जो मान्छे हो, त्यसको एकाउन्टमा त्यो 7500 रुपियाँ
आओस्। योपालि के हामी देख्नु पाउँछौँ कि पहाडमा जुन चाहिँ हर साल बोनसको समयमा भोक हडताल या बोनस समयमा एजिटेसन टी वर्कर्सबाट, त्यो योपालि देख्नु पाउँदैन हामी?
तपाईँले निश्चित बस्नुहोस्। अहिले सबै युनियन एउटा प्लेटफर्ममा आयो। कोरोना पिरियडमा 2020 सालमा एउटा जिन्दगीको च्यालेन्ज लिएर, जीवनको च्यालेन्ज लिएर हामीले काम गरेको। मालिकहरू यी सालको बोनस लिएर यस्तो गर्दैन कि त्यो बोनस एउटा पोलिटिकल एजेन्डा हो। और हामीले सब पोलिटिकल पार्टीको पनि एउटा बिन्ती गरेको जे हाम्रो इन्डस्ट्रीको लेबरको इस्यु सब पार्टी एक हिसाबले देखोस् कि कोही लेबर गरिब मजदुरको लिएर कोही पोलिटिक्स नहोस्, प्लिज। तो 14 तारिक, 15 तारिक बोनसको मिटिङ छ। 20% एट वान टाइम हामीले फैसला गरेर आउँछु। 3 विक्स अगाडि पेमेन्ट पनि हामी ग्यारेन्टी गर्छु। कोरोना पिरियडमा सबले राम्रो प्रकारले बसोस्, राम्रो प्रकारले पूजा मनाओस्। जियाउल आलम, जोइन्ट फोरमको कन्भेनर।